मोरङको कानेपोखरी गाउँपालिका 1 होक्लाबारीका जोहल मुर्मुको सवारी दुर्घटनामा परेर 4वटा करङ र मेरूदण्ड भाँचियो। तत्काल उपचारका लागि उनी विराटनगरको नाम चलेको अस्पतालमा पुगे। उनलाई चिकित्सकले शल्यक्रिया गरी उपचार गर्न सुझाए, तर शल्यक्रियाको विकल्प खोजिरहेका उनी मोरङको रङ्गेली–४ आमतोलामा रहेको जगदम्बा मुर्मू योग जडीबुटी तथा उत्पादन उपचार केन्द्रमा पुगे। उक्त केन्द्रमा वैद्य लखिराम मुर्मूको जडीबुटी औषधि खाएपछि आज उनलाई निकै राम्रो भएको छ। सेवा केन्द्रमा रहेर नियमित उपचार गराउँदै आएका मुर्मुले जडीबुटीबाट अहिले ठिक हुँदै आएको बताउँछन्। उनी भन्छन्, सेवा केन्द्रमा आएर जडीबुटीबाट उपचार सुरु गरेको 15 दिन भयो। नियमित जडीबुटी औषधि सेवनले ठिक हुँदै गएको छ। यस्तै मोरङको कटहरी गाउँपालिकाका लखन राजवंशीको दायाँ खुट्टा भाँचियो। उनी पनि जडीबुटीबाट उपचार गर्न जगदम्बा मुर्मू योग उपचार केन्द्रमा पुगेका थिए। 2 महिना अघिको उपचारपछि अहिले पूर्ण रूपमा ठिक भएको उनी बताउँछन्।
अहिले त पुरै ठिक भइसकेको छ।
कति दिनको उपचारपछि ठिक हुनुभयो?
उपचार भनौँ नि, यहाँ त 2-2.5 महिनामा हिँड्न थालेँ, अनि त्यसपछि 3-4 महिनामा पुरै दह्रो भइहाल्यो।
ए, कति दिन बस्नुभयो यहाँ?
यहाँ 2-2.5 महिना जति।
हस्पिटल जानु भएन, यहाँ किन आउनु?
हस्पिटल त त्यतिकै गएन, डाइरेक्ट यहाँ हस्पिटल गएँ। त्यहाँ भन्यो स्टिल लगाउनु पर्छ, उताउति गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। अनि भने म गर्दिनँ, म यहीँ आउँछु अम्तोला सुने।
पछिल्लो ल्याब रिपोर्टपछि खुट्टा ठिक भएको देखिएको छ। उनले भने, पहिला जसरी नै अहिले पनि राम्रोसँग हिन्डुल गर्नका सँगै काम पनि गर्न सक्छु। उल्लेखित घटनाहरू प्रतिनिधिमूलक हुन्। जगदम्बा मुर्मू योग जडीबुटी उत्पादन तथा उपचार सेवा केन्द्रमा उपचार गराउन आउने यस्ता बिरामीहरूको भिड नै लाग्ने गरेको छ। लखिरामले ग्रामीण बस्तीको निमुखादेखि हुने खाने र मन्त्रीसम्मको उपचार गरेका छन्। वैद्य लखिरामले 2065 सालदेखि जडीबुटीबाट प्राकृतिक उपचार व्यावसायिक रूपमा सुरु गरेका हुन्। हाम्रो समुदायमा बाबु बाजेको पालादेखि नै जडीबुटीबाट उपचार गर्दै आएका छौँ, उनले भने। पुर्ख्यौली पेसालाई आफूले पनि अँगाल्दै आएको हो। उनले गम्भीर प्रकृतिका समस्या आधुनिक उपचार पद्धतिले विभिन्न प्रकारका हेपाटाइटिसहरू, हाड जोड्नी, मेरुदण्ड, ढाड भाँचिएको, पाता खुस्किएको, पाइल्स, ग्यास्ट्रिक, क्यान्सर समेतका आयुर्वेदिक उपचार गर्दै आएका छन्।
त्यस्तै 15-16 जस्तो छ।
के के को बिरामी छन्?
नसासम्मको पनि छ, हड्डीसम्मको छ।
सबैभन्दा बढी चाहिँ कुन के कस्तो समस्या भएको?
अहिले ढाड भाँचेको, गर्दन भाँचेको, अरू चाहिँ के भन्नु, ढाडनेरि चाहिँ के अरे यहाँ के अरे खुट्टा भाँचेको, खुट्टा के अरे घुँडामुनि घुँडामाथि भाँचेको, यी कुराहरू छन्।
71 वर्षीय लखिराम बाबु र हजुरबाबुको वैदिक पेसाबाट यो उपचार पद्धति सिकेका हुन्। उनी भन्छन्, मेरो कुनै औपचारिक अध्ययन होइन, तर मेरो बाजे, हजुरबुबा र बुबाले परापूर्व कालदेखि नै गर्दै आएको पेसा र उहाँहरूले नै मलाई सिकाएकाले मैले अहिले यस्तो धेरै रोगहरूको उपचार गर्न सकेको छु। उनका अनुसार सङ्घीय सरकारका स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पनि उनकै जडीबुटीबाट उपचार गराएको बताउँछन्। यस्तै पूर्व मन्त्री गोपाल किराँतीले पनि उनकै आयुर्वेदिक पद्धतिबाट उपचार गराएको उनी बताउँछन्। उनले आफ्नै घरमा उपचार केन्द्र खोलेर 18वटा बेड राखेका छन्। उपचार केन्द्रमा आउने बिरामीहरूलाई लामो समयसम्म बस्नु परे त्यहाँ बेडमा राख्ने गरेका छन्। बिरामी जाँच गरेको 150 रुपैयाँ र औषधिको मात्र उनले पैसा लिने गरेका छन्। बेडमा बिरामी राखेको निशुल्क छ। उपचारको क्रममा जति महिना बसे पनि निशुल्क रहेको उनले बताउँछन्। तर खानपिनको व्यवस्था भने बिरामी स्वयंले नै गर्नुपर्ने हुन्छ। उनको औषधिको स्रोत नेपालकै जडीबुटी हुन्। नेपालकै जडीबुटीबाट उनले उपचार गर्दै आएका छन्।
यो विधि औषधिहरू कहाँबाट ल्याउनुहुन्छ?
विधि त तपाईँको त्यही अहिले भन्यो कि तपाईँको झारखण्डबाट, आसामबाट, बङ्गालबाट, यो पहाडबाट, तराईबाट, चारैतिरबाट हामी
यो तपाईँ उपचार गर्ने यसलाई कुन विधि भनिन्छ?
यो हडपेथीबाट।
यतिखेर उनको उपचार केन्द्रमा नेपालको विभिन्न सहर र छिमेकी मुलुक भारतबाट आएर बिरामीहरू उपचार गराइरहेका छन्। जडीबुटीबाट हुने प्राकृतिक उपचारमा विश्वास बढ्दै गएको जानकारी दिँदै उनले जडीबुटीको उपचारका नाममा अहिले धेरै विकृति पनि आएको प्रति चिन्ता व्यक्त गरेका छन्। हामीले हाम्रो अमूल्य जडीबुटी चिनेर पनि सदुपयोग गर्न नसक्दा हामी रोगी भएका मात्र छैनौँ कि हाम्रो यो अमूल्य सम्पदा गुन्द्रुकको भाउमा बाहिरी रहेको छ।
वैद्य लखिराम भन्छन्, हामी तिनै जडीबुटीबाट बनेका औषधि महँगोमा सेवन गर्न बाध्य भएका छौँ। उनका उपचार केन्द्रमा मासिक 600 बिरामी उपचार गर्न आउने गरेका छन्। ब्लास्ट खबरका लागि विराटनगरबाट अनिल श्रेष्ठको रिपोर्ट।